आज हिजोभन्दा आज अलि झरी वर्षा कम भएको छ, तर पनि सिङ्गो देश यो अविरल वर्षाको कारणले, भारी वर्षाको कारणले आक्रान्त भएको छ। मैले आफैले प्रतिनिधित्व गरेको पाल्पा जिल्लामा त्यसका मुख्य सडकहरू बन्द अवस्थामा छन्। खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। पानीमा झरेर झरीमा लामो समय भिजेर सडकमा कठाङ्ग्रिएको कारणले थप एकजनाको मृत्यु भएको भन्ने समाचार मैले सुनिरहेको छु। एक दर्जन जति घरहरू क्षति भएका छन् भने 17वटा घरहरू जोखिममा परेका छन्। 4वटा गोठहरू पूर्ण रूपले क्षति भएका, 8वटा चौपायाहरू मृत्यु भएको र गाउँहरूमा बस्तीहरूमा एम्बुलेन्स सेवा जान नसक्ने, सामान्य ढुवानीका कामहरू हुन नसक्ने, निर्माणका कामहरू पूर्ण रूपले ठप्प हुने, बिजुलीका पोलहरू ढलेर बिजुलीको आपूर्ति, इन्टरनेटको चाहिँ प्रबन्ध लगायतका सबै कामहरू चाहिँ अवरुद्ध भएका छन्। त्यस्तै गरी आज सिङ्गो देशभरिको अवस्था हेर्ने हो भने करिब 6 दर्जनभन्दा बेसी व्यक्तिहरूको मृत्यु भएको, सयौँ व्यक्तिहरू घाइते अवस्थामा भएको, 8 दर्जन जति व्यक्तिहरू घाइते भएको, 150 1500 परिवार करिब चाहिँ विस्थापित भएको, 1 दर्जन व्यक्तिहरू बेपत्ता भएको, सयौँ घरहरू क्षतिग्रस्त र अरू चाहिँ बिजुलीका पोलहरू लगायत स्वास्थ्य चौकीहरू, विद्यालयहरू र समग्र देशभरिको अवस्था अत्यन्त विकराल अवस्थामा पुगिरहेको छ। केही दिन अगाडि यही संसदमा गृहमन्त्रीज्यूले यसपटक उद्धार राहतको लागि योजनाबद्ध रूपले काम सुरु गरेको र त्यसको योजना पनि प्रस्तुत गर्नुभएको थियो। तर ती योजनाहरू कुनै पनि कामयाबी हुन सकेको देखिएन। हाम्रो जस्तो देशमा 2 दिन 3 दिन झरी हुँदाखेरि 6 दर्जनभन्दा व्यक्तिहरू मृत्यु हुने कुराले र यो तहको घाइते र विस्थापित हुने कुराले हाम्रो व्यवस्थापकीय पाटो, हाम्रो चाहिँ सुरक्षा संयन्त्रहरूको परिचालनको पाटो र समग्र उद्धार र राहतमा हाम्रो देशको, हाम्रो सरकारको चाहिँ व्यवस्थापन अत्यन्त फितलो छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। एउटा देशमा 2 दिन 3 दिनको भारीमा वर्षामा 6 दर्जनभन्दा बेसी व्यक्तिहरूको मृत्यु हुने कुरा चाहिँ आफैमा धेरै दुःखद र विडम्बनापूर्ण कुरा हो सभामुख महोदय। यद्यपि म यसो भनिरहँदा स्थानीय तहका जनप्रतिनिधिहरू, सेना प्रहरीमा रहनुभएका जो उद्धारमा खटिनुभएका सुरक्षाकर्मीहरू, कर्मचारीहरू जो यसमा तल्लीन भएर लाग्नुभयो, उहाँहरू बधाईको पात्र त हुनुहुन्छ नै, म उहाँहरूप्रति धन्यवाद भन्न चाहन्छु। तर एक हप्ताको बिचमा, 10 दिनको बिचमा झरी बादलको अथवा चाहिँ वर्षातको कारणले यो तहको सङ्ख्यामा मानिसहरूको मृत्यु हुने कुरा हाम्रो शासकीय प्रणालीमा, हाम्रो शासन सञ्चालनको तरिकामा र हाम्रो व्यवस्थापन राहत र उद्धारको काम अत्यन्त कमजोर छ भन्ने कुरा यसले बताउँछ सभामुख महोदय। म यसप्रति सिङ्गो संसदको र सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सरकारको कुरा के गर्नु सभामुख महोदय, हामीले बेला बेलामा सुन्दै आएको, पढ्दै आएको, आज पनि उद्धरण हुँदै गरेको कुरा, रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय। एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर 2/3 समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
विगत केही दिनदेखि अविरल वर्षाको कारण देशभरको जनजीवन कष्टकर बनेको छ। संसदको यो ध्यानाकर्षणको विषय बनेको छ। त्यसैगरी सभामुख महोदय, कास्की जिल्लामा पनि बाढी पहिरो र डुबानले ठूलो असर पुर्याएको छ। कास्की क्षेत्र नम्बर 2 अन्तर्गत पोखरा वडा नम्बर 16मा गत मङ्गलबार लामाचौरबाट हराएका 3.5 वर्षीय बालक अनमोल सिके सेती नदी र कालीखोला मिसिएको दोभानमा मृत अवस्थामा फेला परे। लामाचौर क्षेत्रमा नालाको उचित व्यवस्थापन हुन नसक्दा 3.5 वर्षीय अबोध बालकको ज्यान गएको छ। यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? हामीले पटक पटक त्यस क्षेत्रमा नाला निर्माणका लागि संसद मार्फत नेपाल सरकारको ध्यानाकर्षण गरेका छौँ, तर सम्बन्धित निकाय सधैँ मौन रहेको छ। म बालक अनमोलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवार र आफन्तजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, पोखरा 16 को तल्लो जुम्लेटीमा 3वटा घर पहिरोका कारण विस्थापित भएका छन् भने जुम्लेटी ढिकीडाँडा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। छरे पानी कटुजेमा पहिरोका कारण 5 घर उच्च जोखिममा छन्। यस्तै पोखरा 16कै लामाचौर गैराबारीमा पोखरा पोलिटेक्निकको भवन जमिन भाँसिएर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने दर्जनौं घरहरू उच्च जोखिममा छन्। हरिपाउ थाप्ले घरमा 3 घर पहिरोको जोखिममा छन्। घार्मी खोला अर्मलाकोट सडक पहिरोले अवरुद्ध भई आवत जावत पूर्ण रूपमा रोकिएको छ। यो पोखरा महानगरपालिकाको घटना हो सभामुख महोदय। यसप्रति म सदन र सरकारप्रति गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, पोखरा वडा नम्बर 20 अन्तर्गत पोखरा 16 कोमागाने मितेरी अस्पताल हुँदै पोखरा 20 देउराली भलाम जोड्ने मुख्य पक्की सडक करिब 200 मिटर तल भाँसिएको छ। बेसी घारी बिसौना मौजा सडक ठाउँ ठाउँमा ठुलो पहिरोले पूर्ण रूपमा अवरुद्ध छ। यस्तै पोखरा 33 र 29 को सिमाना चिरगादीमा मोटरेबल पुल नजिकै सेती नदीले कटान गरी ठुलो ढिस्को पहिरो गएर नदी थुनिएको छ। पोखरा 14मा धेरै नागरिकहरू विस्थापित हुनुपर्ने अवस्था छ। यसले चिरगादी पुल निकै जोखिममा पारेको छ। पोखरा 17का धेरै भूभाग डुबानबाट प्रभावित भएका छन्। यहाँका बस्तीहरू छोरेपाटन, प्रगति टोल, पुलचोक, दामोदर खोला वरपरको क्षेत्र डुबानमा रहेको छ, जोखिममा रहेको छ। पुलचोकमा एउटा घर भाँसिएको छ भने दोबिला बस्ती उच्च जोखिममा छ। पोखरा 7 गैरीखेत डुबानमा परेको छ। यस्तै पोखरा 9 स्थित रामघाट जुन सम्पदाको हिसाबले पर्यटकीय क्षेत्र हो, यस क्षेत्रमा सेती नदी थुनिएर किनारका बस्तीहरू विस्थापित भएका छन्। सभामुख महोदय, बाढी पहिरो र डुबानबाट विस्थापित भएका तथा जोखिममा रहेका पीडित र प्रभावितहरूका लागि आवश्यक संरक्षण, राहत र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकार गम्भीर हुनुपर्छ। तर आज सरकार कहाँ छ, के छ भन्ने कुरामा हामी सबै प्रश्न र मौन भएर बस्ने स्थिति बनेको छ। सरकारलाई काम गर्न सक्ने बनाउनका लागि अब नयाँ सरकारलाई जिम्मेवारी दिनका लागि हामी तयार हुनुपर्छ भन्ने कुरा पनि म सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै पहिरोले समग्र देशैभरि र कास्कीमा सयौं पुल र सडकहरू भत्किएका छन्। यी सडकहरूको पुनर्निर्माणका लागि वर्षौं बजेट नभएर लथालिङ्ग हुने अवस्थाको अन्त्य गर्न सङ्घ सरकारले छुट्टै कार्ययोजना बनाई समयमा नै पुल र सडक निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ। यसका लागि म सदनको ध्यानाकर्षण गर्न चाहन्छु, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
हिजो अस्तिको वर्षाले नेपालभरि जन र धनको अधिकतम क्षति भयो। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको हकमा स्थानीय तहमा नेतृत्व सशक्त पारिएको छ, तर दायित्व सुम्पिँदै गर्दा स्थानीय तहको क्षमतालाई हामी मध्यनजर गर्न चुकेका छौँ। प्रकृति प्रकोप नियतिको खेल हो, त्यसलाई रोक्न असम्भव पनि होला, तर अग्रिम योजना प्राविधिकको प्रयोगद्वारा क्षति न्यूनीकरण गर्न सम्भव छ। सन् 2030 सम्म जलवायु परिवर्तन र विभेदका कारणले हासिल गरिएको विकासलाई पुनः पहिलाकै स्थितिमा पुर्याउने र 1 करोड 80 लाख भन्दा बढी जनसङ्ख्यालाई गरिबीतर्फ धकेल्ने सम्भावना रहेको छ भन्ने डरलाग्दो अनुमान पनि गरिएको छ। तसर्थ अब सङ्घीय, प्रदेश, स्थानीय तहको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तहमा क्षमता अनुरूप क्षमता अभिवृद्धि गर्न सशक्त बनाउन अपरिहार्य रहेको छ। अब पनि ढिलो गरे यो अनुमान सत्य बनाउनमा हाम्रो पनि भूमिका रहनेछ। धन्यवाद।
विषय बाढी पहिरोकै हो। देशैभर 67 जनाभन्दा बढी मानिसहरूको अकालमा मृत्यु भएको छ। यसैगरी बारा जिल्ला निजगढ नगरपालिका 13 बुङजोर निवासी माइली माया वाइबा, जो आफ्नो गाईबस्तु चराउन जङ्गल जानुभएको थियो, भक्तलाल खोलाले बगाएर उहाँको पनि मृत्यु भएको छ। म ती तमाम दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसैगरी घाइतेको सङ्ख्या पनि अत्यन्त बढेको छ। ती घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचारको, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र बारा जिल्लामा खास गरी लाल बकैया, पसाहा, धनसर, भवरा, दुधौरा, बङ्गरी जस्ता खोलाहरूले लाखौँ हेक्टर जमिन, खेतीयोग्य जमिनमा क्षति पुर्याएको छ। त्यसैगरी घर टहरामा समेत नोक्सानी पुर्याएको छ भने पूर्व पश्चिम लोकमार्ग अन्तर्गत पर्ने बकैया खोला उत्तर पूर्वको तटबन्ध पानीले बाढीले क्षति पुर्याएर त्यो सडक र पुल समेत अवरुद्ध हुने अवस्था पुगेको छ। हामीले अघिल्लो समयदेखि नै त्यो निर्माणको लागि हामीले सम्बन्धित निकायमा हार गुहार गऱ्यौँ, तर सुनवाई भएन। त्यसैगरी दुधौरा पुल जो बन्दैछ 4 वर्षदेखि बजेट अभावको कारणले र निर्माण व्यवसायको लापरवाहीको कारणले सडकमा रहेको पुल पनि सम्पन्न नहुँदा आवागमन पनि अवरुद्ध हुनु पुगेको छ। र यी तमाम समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु। त्यसैगरी यो विपदको घडीमा आफ्नो जीवनको परवाह नगरेर नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रहरी र राष्ट्रसेवक कर्मचारी र स्वयंसेवक स्थानीय तहका जनप्रतिनिधिहरूले जुन मानवीय कार्यमा खट्नु भएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु र सरकारलाई, माननीय गृहमन्त्रीज्यूलाई सदनमा आएर तत्काल यी सबै घटनाको जवाफ दिनको लागि माग गर्छु। होइन भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम बाढी र पहिरोको कारण ज्यान गुमाएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। प्रत्येक वर्ष मनसुन सुरु हुने बित्तिकै नेपाली नागरिकको धनजनको हानि नोक्सानी शिकार बन्ने गरेका छन्। यस वर्षको मनसुन जेठ 28 गतेदेखि सुरु भई आजको मितिसम्म 62 जनाको प्राकृतिक विपत्तिमा परी अकालमै मृत्युवरण गरेका छन्। 100 जनाभन्दा बढी घाइते भएका छन् र 4 जना बेपत्ता भएका छन्। यही सदनमा पटक पटक बाढी पहिरोको उच्च जोखिममा रहेका सम्भाव्य क्षेत्रको अनुसन्धान गरी पूर्व तयारी गरौँ भन्दा पनि यो सरकार कानमा तेल हालेर सुतेको छ, जसका परिणाम आज देशभरि बाढी र पहिरोको दुःख पाइरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, असार 21 गतेको बाढीले काठमाडौँ उपत्यका बागमती खोला र हनुमन्ते खोला, विष्णुमती नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा प्रभावित परेको छ। पहाडका गाउँहरूमा पहिरोको कारण जोखिम छ भने मधेसमा कोशी, बागमती, लालबकैया, चाँदी खोला, भकुवा लगायतका नदीहरूमा पानीको सतह बढेपछि बाढीले खेतीयोग्य जमिन र कतिपय बस्तीहरूलाई समेत नष्ट गर्ने खतरा बढेको छ। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको असर र प्राकृतिक प्रकोपहरूको सामना गर्दा दीर्घकालीन योजना र तत्परताको आवश्यकता छ। सरकारको तर्फबाट जलवायु परिवर्तन र प्रकोप व्यवस्थापनलाई समावेश गर्ने नीतिहरूको निर्माण र कार्यान्वयनमा विशेष ध्यान दिनुपर्छ। तर अहिलेको सङ्कटको समयमा हामीले नेतृत्वमा पनि नैतिकताको आवश्यकता महसुस गरेका छौँ। वर्तमान प्रधानमन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप अस्थिरता र अन्यलतामा पुर्याएको छ। सङ्कटको यो घडीमा एक बलियो र स्थिर सरकारको आवश्यकता छ, जसले प्रभावकारी ढङ्गले बाढी, पहिरो र अन्य प्रकोपहरूको सामना गर्न सक्छ। प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र राजीनामा दिनुपर्छ। सम्माननीय सभामुख महोदय, मुलुकलाई यी चुनौतीहरूलाई पार लगाउन सक्षम नेतृत्वको जरुरी छ। यसरी मात्र हामीले नेपालीलाई प्राकृतिक प्रकोपहरूको मारबाट जोगाई दीर्घकालीन विकासको पथमा अघि बढाउन सक्नेछौँ। आशा छ नयाँ नेतृत्वले हाम्रो देशलाई सुरक्षित र समृद्ध नेपाल, सुखी नेपाली बनाउने दिशामा अगाडि बढ्नेछ। धन्यवाद।